हामी यति बेला पशुपतिनाथ मन्दिर परिसरभित्र रहेको आर्यघाटमा हामी आइसकेका छौँ र यहाँ हामी देख्न सक्छौँ, यो आर्यघाट परिसरमा हामी देख्न सक्छौँ, खास गरेर पशुपतिनाथ मन्दिर परिसरभित्र रहेको आर्यघाटमा 10वटा शव जलाउने ठाउँ रहेका छन् भने, त्यस मन्दिरमा 10वटा शव जलाउने ठाउँ रहेका छन् भने त्यसभन्दा बाहिर पनि यो खोलामा पनि यहाँ त्यतिकै शव जलाइराखेका छन्। यसरी हेर्ने हो भने हामीले खास गरेर काठमाडौँमा गएको शनिबार गएको महाभूकम्पको कारण सयौँ नागरिकले ज्यान गुमाइसकेको छ र सयौँ नागरिकले ज्यान गुमाइसकेपछि उनीहरूको धेरैभन्दा धेरै शव यति बेला विभिन्न हस्पिटलहरूमा रहेका छन् भने केही मात्रामा मात्रै उनीहरूको शवको पहिचान गरेर परिवारको जिम्मा लगाएका छन् भने अर्कोतर्फ ती परिवारले आफ्नो शव बुझिसकेपछि यति बेला पशुपतिनाथभित्र रहेको यो आर्यघाटमा शव ल्याएका छन्। हामी देख्न सक्छौँ यतातिर कोही उता हस्पिटलबाट शव ल्याउँदै गर्दाखेरि यहाँ आफ्नो आफन्तको चिता बनाइराखेका छन्। हामी देख्न सक्छौँ त्यहाँ तीनजना बच्चाहरू छन्, उनीहरू तीनजना बच्चाहरू छन्, उनीहरूले त्यहाँ चिता बनाइराखेका छन्। सायद उनीहरूको आफन्त पनि यो महाभूकम्पमा परेर उनीहरूको निधन भएको हुनुपर्छ। उनीहरू शवको प्रतीक्षामा छन् भने अर्कोतर्फ हामी उतातर्फ देख्न सक्छौँ, त्यहाँ पनि चिता बनाइराखेका छन्, त्यहाँ माथि शव ल्याइसकेका छन् भने त्यसभन्दा खास गरेर हामी कुरा गर्ने हो भने यो आर्यघाटमा शवको यति चाप, यो भूकम्पमा मृत्यु भएका नागरिकको शवको चाप यति बढेका छन् भने यहाँ जलाउने ठाउँ नभएपछि उनीहरू खोलामा त्यतिकै राखेर उनीहरू शव जलाइराखेका छन् भने अर्कोतर्फ खास गरेर यो बागमती नदीको जुन पुल हो, रिङ रोडको पुल हो, त्यहाँसम्म पशुपतिनाथको मन्दिरदेखि लिएर बागमती नदीको पुलसम्म त्यहाँ लहरै नागरिकले शव राखेर उनीहरूलाई शव राखेर अहिले जलाइराखेका छन् भने खास गरेर हामी हेर्ने हो भने केही सञ्चार माध्यममा के आएको छ भने कि पशुपतिनाथभित्र रहेको जुन आर्यघाट छन् त्यहाँ शव जलाउनका लागि दाउराको अभाव भएको हो भनेर। तर हामी यहाँ पशुपति विकास कोषसँग अनौपचारिक कुरा गर्दाखेरि केही त्यस्तो केही अभाव भएको छैन। हामीले सहज रूपमा यो महाभूकम्पमा परेर निधन भएका नागरिकहरूको यहाँ जलाउनको लागि हामी निःशुल्क रूपमा व्यवस्था गरेका छौँ भने अर्कोतर्फ हामी देख्न सक्छौँ कि जसरी यतातर्फ हामी यो घटनाको जति वर्णन गरे पनि, हामी यो घटनाको हामी जसरी व्याख्या गरे पनि जुन नागरिकले जसरी यहाँ यो ठाउँमा जसरी हामी देख्न सक्छौँ कति यो हृदय विदारक छन् यो घटना कति छन् कि जसरी यहाँ आफ्नो भूकम्पमा परेर, यो महाभूकम्पमा परेर आफ्नो परिवारको शव राम्रोसँग जलाउन नसकेको पीडा एकातर्फ छन् भने अर्कोतर्फ हस्पिटलमा कति मान्छेको, धेरै मान्छे, अधिकांश मान्छेको शव अहिले यति बेला हस्पिटलमै छन्। उनीहरू अधिकांश मान्छेको शव हस्पिटलमै छन् र यहाँ हामी देख्न सक्छौँ यहाँ छैन, जलाउने ठाउँ नभएपछि, जलाउने ठाउँ कतै पनि छैन नभएपछि हिजो यही ठाउँमा हामी देख्न सक्छौँ कि हिजो पनि यही ठाउँमा, यही चौरमा, खाली चौरमा केही नागरिकलाई यतापट्टि मृतक भइसकेकालाई यहाँ जलाएका थिए भने यतातर्फ कुनै शव जलिसकेका छन्, कति जलिसकेका छन् भने अर्कोतर्फ यहाँ शव ल्याउने क्रम पनि यहाँ जारी रहेका छन् भने कुनैमा भर्खरै शव ल्याउने क्रम जारी रहेका छन् भने यहाँ उनीहरू खास गरेर कुरा गर्ने हो भने यो ठाउँको कुरा गर्ने हो भने यो भूकम्पबाट मृत्यु भएका नागरिकहरू यति मात्रै छन् जति यहाँ हामी देखाइराखेका छौँ, यहाँ जलाइराखेका छन्। यति मात्रै नभएर यहाँ हामी त्यसभन्दा धेरै ठुलो हुन्छ जुन यहाँ खास गरेर यो पशुपति क्षेत्रको यो आर्यघाटमा जलाउनको लागि ल्याएका नागरिकहरूको खास गरेर हिन्दू परम्परा अनुसार जलाउनको लागि यहाँ ल्याएका छन्। जुन हिन्दू धर्मावलम्बी छन् उनीहरूको शव यो ठाउँमा जलाइराखेका छन् भने अर्कोतर्फ यसभन्दा धेरै नागरिकको मृत्यु भएका छन्, उनीहरूको अरू विभिन्न ठाउँमा राजधानीको विभिन्न ठाउँमा जलाइराखेका छन् भने हामी देख्न सक्छौँ यो घटना कस्तो घटना हो। अहिले जसरी नेपालमा आइपरेको एउटा विपद छन् सबै नेपालीहरू मिलेर यसलाई हामी एक अर्कासँग हातीमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था हामी देख्न सक्छौँ। यहाँ लहरै, यहाँ हामी कल्पना पनि गर्न सक्दैनौँ। यहाँ झन्डै 2 दर्जन यहाँ जुन आर्यघाट, यो पशुपतिनाथ मन्दिर परिसरभित्र रहेको आर्यघाटदेखि लिएर यतापट्टि जुन पुल छन्, जुन रिङ रोडमा बागमती नदीको पुल छन्, यहाँ करिब झन्डै 400-500 मिटरको दूरीमा लहरै लहरै यहाँ हामी देख्न सक्छौँ। जसरी लासलाई यो ठाउँमा ल्याएर यसरी जलाइराखेका छन् भने अर्कोतर्फ जसरी हामी।